छ, नेपाललाई महान बनाउनु छ।
बनाउनु छ, बनाउनु छ।
देशद्रोही र भ्रष्टलाई फाँसी दे, काखी नच्याप झुन्ड्याइदे।
झुन्डाइदे, झुन्डाइदे।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
सचेत नेपाली जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
इन्डियन सेना कालापानी छोड,
कालापानी छोड, कालापानी छोड।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली सेना जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। प्रवेश आज्ञा लागू गर। बिना भिसा इन्डियामा छिर्न हुँदैन।
Go back Indian Army!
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 जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली, जय सचेत नेपाली आयो गोर्खाली।
विशालजीलाई धेरै धेरै धन्यवाद। विदेशीको नुन खानेहरूलाई सिंहदरबारबाट झिक्न हामीले जानेका छौँ। तिनीहरूलाई त्यहाँबाट कसरी झार्नुपर्छ यो हामीलाई थाहा छ। नेपालका युवाहरू अब एक ठाउँ एकत्रित भइसकेका छन्। म सचेत नेपाली पार्टीको रूपमा अब म यहाँ हाम्रो यस पार्टीका सशक्त अभियानकर्ता श्री जन्जित तामाङज्यू आफ्नो मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। जन्जित तामाङ।
धन्यवाद सञ्चालकज्यूलाई। आज यस सचेत नेपाली महाअभियानमा उपस्थित हुनुभएका पत्रकार बन्धु, सुरक्षा कर्मी र यहाँ उपस्थित सम्पूर्ण समुदायहरूमा जय सचेत नेपाली। आज हामी अन्तिम दुश्मन, हाम्रो नेपाल जनताको र राष्ट्रको अन्तिम दुश्मनलाई किटान गरेर तपाईँ हामी यहाँ उपस्थित भएका छौँ। यो ठुलो गौरवको विषय हो, हाम्रो लागि ठुलो सफलताको विषय हो। अहिलेसम्म हामी यी दलालको पक्षमा, यी दलालको कुरा सुनेर विगत 2003 सालदेखि आज तपाईँ 2077 सालसम्म यिनका पक्ष लागेका थियौँ। किनभने हिजोको दिनमा 2007 सालको क्रान्तिले राणाको अन्त्य गर्न थियो, 46 सालको आन्दोलनले तपाईँको यहाँको पञ्चायतकालको आन्दोलन गर्न थियो र तपाईँको त्यो 19 दिनको जनआन्दोलन 10 वर्षको जनयुद्धले सामन्ती राजतन्त्रको अन्त्य गर्न थियो। अब यिनै तपाईँको दलालको पक्षको विरुद्ध हामी अब अन्तिमपटकको लडाइँ र सङ्घर्ष गर्न आवश्यक छ यो देशमा। त्यसलाई चिनेर हामी अन्तिमचोटिको सङ्घर्षमा तपाईँ हामी तयारी हौँ। यो हाम्रो यति एकता हुनु र यहाँसम्म आज किन खबरदारी गर्न सक्नु नै हाम्रो जित हो। करिब करिब हामी 25% जितमा आइसकेको छ। त्यसो भएको कारणले हाम्रो दुश्मन भनेको अब समुदाय होइन, दलको कार्यकर्ता होइन, हाम्रो दलको लिडर गर्ने व्यक्तिहरू हुनेछ। यी दलालहरू हुन्, यी भारतीय दलाल र अन्तर्राष्ट्रिय दलालको बिचमा हुनेछ। 8-10 जना छ यो देशमा ठेक्का लिएर एउटा गुन्डाको तरिकाले यो देशले चलाइराखेका। ती कम्युनिस्टको खोलभित्र छन्, ती तपाईँको डेमोक्रेसीको खोलभित्र छन्। नेपाली जनताले स्वतन्त्र समानताको कुरा गर्ने तर भित्र गएर रात रात रातो वासमा गएर सम्झौता गर्ने र देशलाई टेन्डरको रूपमा चलाउने यी दलालको विरुद्धमा अब तपाईँ हामीले अन्तिमचोटिको सङ्घर्ष गर्नु आवश्यक छ। त्यो बौद्धिक रूपमा गर्छौँ हामी, बौद्धिक रूपमा सङ्घर्ष होइन, हामी बौद्धिक दिमाग चलाएर यिनीहरूले बनाएको नियम र कानुनलाई टेकेर यिनीहरूलाई अन्त्य गराएर हामीले यो देशलाई समृद्ध र शान्ति बनाउने छौँ। त्यसो भएको कारणले तपाईँ हामी सचेत र सतर्क भएर यी दलालहरूले अनेक खालका श्याम र दाम श्याम दाम दण्ड भेद जुन लगाएर तपाईँ हामीले फुटाउरा राज गरेको नीति हामीभित्र पनि लगाउन सक्छ यिनीहरूले। त्यसमा हाम्रो सचेत नेपाली टिमभित्र सतर्क रहनु हुन म सबैमा सचेत गर्न चाहन्दछौँ। विगतदेखि नै अहिले नेकपा माओवादी भनौँ अथवा डबल एमाले भनौँ, यो अहिले नेपालको वर्तमान अवस्थाको समस्या छ। यो समस्या भनेको यो विश्वको तीन त्रिदेशी युद्ध भइरहेको छ। यहाँ चाइनाको, भारतको, अमेरिकाको युद्ध छ। यहाँ नेपाली जनता र नेपाली राष्ट्रको दलको यहाँ तपाईँको आन्तरिक समृद्ध बनाउने खालको होइन कि विदेशीको तपाईँको एजेन्डा कसरी पास गराउने, विदेशी कुन चाहिँ अब मतहरूबाट अगाडि चल्ने भन्नेको एउटा बार्गेनिङ भइरहेछ। त्यसको मार तपाईँ हामीले खेप्नु परेको छ। त्यसो भएको कारणले यिनलाई चिनेर तपाईँ हामीले भोलिको दिनबाट यिनको विरुद्धमा अभियान चलाएर सङ्गठन बनाएर यिनलाई अन्त्य गराउन आवश्यक छ। त्यसको लागि यहाँहरू तयारी रहनको लागि म अनुरोध गर्दछौँ। त्यसो भएको कारणले यी दलाल जुन व्यक्तित्वहरू छन्, हामीले छलछाम र जालजेल गरेर जहिले पनि लडाउने, फुटाउने, भिडाउने यहाँ त्यसो भएको कारणले म अब एउटा कुरो अरब अरब 2 अरब अरब जनसङ्ख्या भएको चीन र भारतको बिचमा नेपाल जब 3 करोड जनसङ्ख्या छ, त्यसका लागि भए पनि हाम्रो नेपाली सेना शक्तिशाली र तपाईँको चाहिँ अद्भुत तपाईँको चाहिँ यहाँ त तपाईँको चाहिँ शक्तिशाली बनाएर एटम बम बनाएर यिनको अगाडि हामी उभिनै पर्छ। यिनीहरूलाई बोर्डर हामीले खुल्ला राख्नु होइन, बोर्डर खुल्ला राख्नु भनेको हामी सिद्धिनु हो। यी विगतदेखि नै रोटी बेटीको जुन कुरा गरेर जसरी तपाईँको हामीले हेवा प्रभाव गरेका छ, यी हाम्रो राज्य सत्ता चलाउने व्यक्तित्वहरू दास मानसिकता र तपाईँ गुलाम मानसिकताबाट ग्रसित भएर चलाएको हुनाले हाम्रो आज तपाईँ हाम्रो यो गतिले यो अवस्था भएको हो। त्यसो भएको कारणले तपाईँ हामी अब निश्चिन्त ढुक्क भएर यिनका विरुद्ध म अर्को कुरा भन्न चाहन्छु, जातीय दलाल र राष्ट्रिय दलाल र तपाईँ राजनीतिक दलालदेखि होसियार रहनु होला। अब यिनीहरूलाई प्रयोग गरेर हामीले विभिन्न शक्तिले प्रयोग यिनीहरूलाई अब चिनेर हामीले प्रयोग अन्त्य गर्नु छ। त्यसो भएको कारण यति भन्दै मेरो यो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय।
धन्यवाद जनजित तामाङलाई धेरै धेरै धन्यवाद।
जय सचेत नेपाली, जय सचेत नेपाली, आयो गोर्खाली। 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 जय सचेत नेपाली, आयो गोर्खाली।
जय सचेत नेपाली, जय सचेत नेपाली, जय सचेत नेपाली। नेपाली युवा जिन्दाबाद, नेपाली सेना जिन्दाबाद, नेपाली सेनामा गौरव गरौँ। जय सचेत नेपाली, जय सचेत नेपाली।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको निर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।